सिमानालाई खुकुलो बनायौँ। बाह्य आइएनजिओहरूलाई यहाँ सद्भाव भड्काउनुको निम्ति विकास चेतना वृद्धिको नाममा आमन्त्रित गऱ्यौँ। पछि हुँदै गएर भनौँ न 78 सालमा एमसिसी सम्झौतालाई पारित गऱ्यौँ। पछि अब विभिन्न हाम्रा प्राकृतिक स्रोतहरू, नदीको दोहन गर्ने, बिजुलीको दोहन गर्ने काम हामीले विदेशी मुलुकलाई सुम्पँदै आयौँ। हामीले त हाम्रो नागरिकता छँदैछ, तर अरबौँ रुपियाँ खर्च गरेर हामीले परिचय पत्र बनाउने, राष्ट्रिय परिचय पत्र बनाउने नाउँमा हाम्रो नागरिकतालाई विस्थापित गर्ने विदेशी योजनालाई पारित गर्यो नेपाल सरकारले। त्यति मात्रै नभएर यो इम्बोस नम्बर होइन, यहाँ 200-300 रुपियाँमा गाडीको भनौँ नम्बर टाँस्न सकिने ठाउँमा 5-6 हजार तिर्ने गरी स्टिकर त्यो टाँस्नुपर्ने भयो र त्यसमा चाहिँ जुन भनौँ न सबै विवरणहरू, व्यक्तिगत विवरणहरू, सुरक्षाहरू, जो लोकेसनहरू त्यो राखेको हुन्छ त्यसमा चिपमा, त्यसले कुनै पनि मान्छेको जीवन चाहिँ असुरक्षित रहने भयो। हाम्रो मुलुकको प्रधानमन्त्री, हाम्रो मुलुकको राष्ट्रपति, हाम्रो मुलुकको कमान्डर इन चिफ, आइजीहरूको गाडीहरूमा पनि ती चिप्सहरू रहेपछि अब इरानको सुलेमानीलाई जसरी इरानकै भूमिमा उनीहरूले भनौँ न क्षेपास्त्रले प्रहार गरेर सिद्ध्याए, त्यस्तै गर्न सकिने इम्बोस नम्बर राखियो र ती सबै चिप्सहरू चाहिँ विदेशमा स्टोर हुन्छन् होइन। यसरी एकपछि अर्को गर्दै यी देशका अधिकारहरू बिक्री गरेर हामी कमजोर हुँदै आयौँ। अहिले आएर जस्तो भनौँ यति गरेपछि 78 सालपछि जब एमसिसी आएपछि नेपालमा स्टेट पार्टनरसिप प्रोग्राम भन्ने अमेरिकाको एउटा सशस्त्र सेनासँग नेपालको सशस्त्र पुलिसको, सशस्त्र अमेरिकी पुलिससँग नेपालको सशस्त्र पुलिसको विपद व्यवस्थापनको निम्ति सम्झौता गर्ने एउटा कागज आयो, जुन कागजमा लेखिएको कुरा लिक हुँदा जनताले बुझे कि त्यसरी गर्ने हुँदा त्यो अमेरिकाको त्यो सशस्त्र पुलिसलाई युनिफर्म लगाएर हतियार बोकेर नेपालमा हिँडडुल गर्न पाउने अधिकार दिनुपर्ने, उनीहरूलाई सुरुमै ब्यारेक नभए पनि हाम्रो आर्मी पुलिसको ब्यारेकमा बस्न दिनुपर्ने, पछि उनीहरूलाई ब्यारेक बनाइदिनु पर्ने, हामीले उनीहरूको निम्ति अलग्गै विमानस्थल बनाइदिनु पर्ने। यस प्रकार त्यो चाहिँ भारत अमेरिकाभित्र त्यो सशस्त्र पुलिस भए पनि बाहिरी क्षेत्रमा विदेशमा त्यसलाई अमेरिकाले सेना नै मान्छ। त अमेरिकी सेना यस प्रकार नेपालमा खुलेआम विचरण गर्ने, नेपालमा गस्ती लगाउने अधिकार दिने गरी एसपिपी सम्झौता गर्ने कुरा प्रयत्न हुँदा त्यो धेरै अगाडि बढिसकेपछि त्यो कुनै स्रोतले त्यो लिक भयो, जनताले बुझेपछि विरोध गरे र त्यसपछि काङ्ग्रेस एमाले आँट गर्न सकेनन् र त्यसलाई अहिले स्थगन गरेको छ। अनि त्यो उनीहरूलाई गर्न नसकेपछि अब कसले गर्न सक्ने? जसले देशलाई बुझेको छ, विदेशलाई बुझेको छ, देशको स्वतन्त्रता सार्वभौमत्व अखण्डतालाई बुझेको छ, विदेशको चलफल बुझेको छ, त्यस्ता मान्छेहरू सत्तामा रहे भने यिनै बुढा पुरानोले दिन सक्ने जति दिइसके, अब यिनीहरूबाट थप पाइँदैन, अब यिनीहरूलाई हटाएर अरू मान्छे ल्याउँ, अरू नयाँ मानिसहरूलाई ल्याएर नेपालको सत्तामा राख्न सक्यौँ भने जसको कुनै राजनीतिक पृष्ठभूमि छैन, देशको होइन, नेपालको ठुलो राजनीतिक शास्त्र भनेको दिव्य उपदेश हो। पृथ्वीनारायण शाहले देशको एकीकरण गर्दा र एकीकरण गर्ने कसरी र एकीकरणलाई कसरी जोगाउने, राष्ट्रियतालाई कसरी सम्वर्धन गर्ने, हाम्रो विदेश नीति कस्तो लिने, अर्थनीति कस्तो लिने भन्ने सन्दर्भमा पृथ्वीनारायण शाहका भनौँ दिव्य अनुभवहरू होइन, ती दिव्य अनुभवहरू उहाँको निधन हुने बेलामा उहाँले भाइ बहादुरलाई नुवाकोटमा सुनाउँदा भाइ बहादुरले त्यसलाई सुनेर हस्तलिखित गरेर राखेका रहेछन्, जो 7 सालपछि त्यसको प्रकाशन भयो। त्यसलाई पृथ्वीनारायण शाहका दिव्य उपदेश भनियो, कसैले त्यसलाई पृथ्वी विचार भन्छन्, कसैले त्यसलाई पृथ्वी पथ भन्छन्। त्यसमा नेपालको एकताको कुरा, नेपालको सुरक्षाको कुरा, विदेश नीतिको कुरा, अर्थतन्त्रको कुरा राखिएको छ। र पृथ्वीनारायण शाह नै पहिलो नेपाली राजनीतिज्ञ हो जसले नेपाल दुई ढुङ्गाको बिचको तरुल हो भनेर हाम्रो भू राजनीतिलाई उहाँले उजागर गर्नु कि त्यसबेला ब्रिटिस इन्डिया दक्षिणमा र चीन उत्तरमा, सामन्ती चीन उत्तरमा छन्। दक्षिणको शासक ब्रिटिस इन्डिया धेरै चतुर छ, अङ्ग्रेजीमा कनिङ भन्न सकिन्छ, धेरै चतुर छ, होस गर्नु। उत्तरको साम्राज्यसँग सम्झौता गर्नु, किन ऊ यति ठुलो छ कि उसले विस्तार गर्न अरू मुलुकलाई जमिन आक्रमणमा गाभ्ने कामै गर्न सक्दैन, त्यस कारण उसँग चाहिँ विस्तार घार राख्नु, सम्झौता गर्नु भन्ने पृथ्वीनारायण शाहको उपदेश हो। यो नेपालको भू राजनीतिलाई बुझेर कि हाम्रो आवश्यकता दक्षिणसँग होस गर्ने, किनभने 1824मा जब एकीकरण पृथ्वीनारायण शाहले 1801 विक्रम सम्वतदेखि सुरु गर्नुभयो र पछि यहाँका पृथकतावादी शक्तिहरूले को विरुद्धमा लड्नु पर्यो र यहाँका अलग्गै रहने एकीकरण नचाहनेहरूको हार गुहारमा त्यो त्यस बेला जुन चिठी पठाइयो ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई, उनीहरूले कप्तान किनलोकको नेतृत्वमा 2500को इन्डो ब्रिटिस भारतीय फौज पठाए किनलोकको नेतृत्वमा। त्यसलाई थाहा पाएर त्यसलाई समय अगाडि नै यो सिन्धुली गढीको आसपासमा उनीहरूलाई घेराबन्दी गरेर छापेमारी युद्धद्वारा परास्त गर्न वंशु गुरुङ लगायत अरू कमान्डरहरू खटाइए र उनीहरूले यति बुद्धिमानीपूर्वक छापेमार लडाइँ लडे कि उनीहरू 2500 मध्ये 1500 जति उनीहरू लडाइँमै स्वाहा भए। अरू बाँकेकाहरू भागेर केही महिना बाह्र गएर बसे। पछि इस्ट इन्डिया कम्पनीले फिर्ता गरेपछि गए र उनीहरूले 400-500 भन्दा बढी आधुनिक हतियार भनेको बन्दुकहरू छोडेर गए, जसले पृथ्वीनारायण शाहको एकीकरणको सेनालाई मद्दत पुर्यायो। त्यहाँ यदि पृथ्वीनारायण शाहले त्यो छापेमार युद्ध लडेर उनीहरूलाई परास्त नगरेको भए र उनीहरू त्यो सिन्धुली गढीको बाटो हुँदै काठमाडौँमा आएर कुण्डली जमाएर बस्थे भने, यो मलिलो ठाउँमा, यो धनी ठाउँमा कुण्डली जमाएर बस्थे भने अरू वरिपरिका सानातिना गोर्खा जस्तो राज्यले उसलाई जित्न मुस्किल पर्थ्यो र नेपालको एकीकरण नै सायद हुँदैन थियो होला, कैयौँ इतिहासकारहरू यो भन्नुहुन्छ होइन। हो, त्यस्तोको विरुद्धमा लडेर एकीकरण भयो। पछि 71-72मा 11 ठाउँबाट हमला गरे, टिस्टादेखि लिएर बुटोलसम्म हामीले जित्यौँ, पश्चिमको भागमा हामीले केही हार्यौँ र त्यो काठमाडौँमा चढाइ गर्ने हल्ला फिजाएर उनीहरूले सम्झौता गरे, जसलाई सुगौली सन्धि भनिन्छ, जसले हाम्रो एक तिहाई भूमि जहाँ हामीले नहारेको ठाउँमा पनि तिस्ता खोलो सिमाना भएको ठाउँमा मेचिला खोलो बनाइयो र त्यो यतापट्टि जमिन हडपियो। पश्चिमपट्टि केही हारे पनि उनीहरूले महाकालीमा हाम्रो सिमानालाई सुम्पिदिए, गङ्गादेखि माथि अहिलेको 10 गजामा यो सिमानालाई साँघुरो बनाइदिए। यस प्रकार सुगौली सन्धि गरेर पनि नेपाल जोगिएको होइन। त्यो यस्तो ढङ्गले त्यो हामी आएको मुलुकमा पृथ्वीनारायण शाहले जुन ढङ्गले देशको राष्ट्रियताको सम्वर्धन गर्ने, एकीकरण गर्ने, राष्ट्रियतालाई सबल गर्ने र नेपालले आफ्नो भूराजनीतिक कारणले गर्दा हामीले अरू मुलुकमाथि जाइ लाग्ने होइन, आफ्नो आफ्नो डिफेन्समा लडाइँ लड्ने, जाई कटक नगर्नु, झिकी कटक गर्नु, आफ्नो सुरक्षामा बस्नु भन्ने, दक्षिणकोसँग बढी होस भएर उत्तरसँग सम्झौता गर भन्ने। उनले डाँडा डाँडामा किल्ला बाँधेर बस्नु र उनीहरूलाई भित्र चढाइ गर्नु नदिनु भन्ने, देशभित्रै उत्पादन गर्ने र बरु आफ्ना मान्छेहरूलाई सिप सिक्न बाहिर पठाएर भए पनि उनीहरूको सिपलाई यहीँ प्रवर्धन गरेर देशको विकास गर्ने, आत्मनिर्भर हुने। अब यो साहित्य संस्कृतिबाट पनि विदेशीहरूले हामीलाई कमजोर बनाउँछन्, बरु हामीले आफ्नै मुलुकका विभिन्न जातिका संस्कृतिहरूलाई, चाडबाडहरूलाई, नाचगानहरूलाई उहाँले उल्लेख गरेर नेवारहरूको नाचगानहरूलाई मन पराउनु भयो र भन्नुभयो कि उनीहरूकै नाचगान हेरेन बरु पैसा पनि देशमै रहन्छ, दिमाग पनि भ्रष्ट हुँदैन। यस्ता नीति लिएर उहाँले जानुभयो। देशको विकास गर्ने, कुनै ठाउँमा खानी छ भने खानी गाउँ हटाएर भए पनि खानी खन्नु र उत्पादन हुने जग्गा जमिन नमास्नु, यस्ता आर्थिक नीतिहरू दिएर पृथ्वी नेपालको एकतालाई बलियो बनाउने, नेपाललाई सुरक्षित राख्ने, नेपाललाई आत्मनिर्भर बनाउने, नेपाललाई समृद्ध र बलियो बनाउने उहाँले जुन नीति लिनुभयो ती नीतिहरूलाई अपनाएर जानुपर्नेमा होइन, ती नीति विपरीत काम पनि भयो। जुन अघि मैले चर्चा गरेँ कि अघि उल्लेखै गरेँ शान्ति क्षेत्र, त्यस्तै पृथ्वीनारायण शाहले भने जस्तै गौडा गौडामा आफ्नो फौज बाँधेर राख्नु भने जस्तै वीरेन्द्र राजाले त्यही नीतिबाट अगाडि बढ्दै उहाँले नेपाललाई शान्ति क्षेत्रको कवचबाट सुरक्षित राख्ने कोसिस गर्नु, जसलाई यहाँभित्रका भनौँ न बाह्य शक्तिका मतियारहरू त्यसका विरोधमा गए र बाह्य शक्तिले त्यसलाई खारेज गर्न लगायो आदि इत्यादि गरे। दलहरूले जुन ढङ्गले राष्ट्रको हितलाई चाहिँ 46 सालदेखि सम्झौता गर्दै सम्झौता गर्दै गए र 46 सालपछि चाहिँ जुन ढङ्गले देशमा यो चाहिँ परिवर्तनको ट्रान्सफर्मेसनको राजनीति गरियो, सत्तामा पुग्ने र सत्ता जोगाउने राजनीति गरियो। तपाईँलाई थाहा छ कि काङ्ग्रेस बहुमतमा हुँदाहुँदै त्यहाँ 74 र 36 त्यहाँ देखा परे, त्यहाँ त्यो स्थिति आयो।
तत्कालीन माले पनि त्यो स्थिति आउनको निम्ति अनुकूल बनायो र दुई दुईचोटि कृष्णप्रसाद भट्टराईको विरुद्धमा लडेर उनलाई पराजित गरेर गिरिजा जो चाहिँ यो सत्ताको राजनीति गर्थे उनको हात बलियो बनाउने काम परोक्ष रूपमा एमाले पनि तत्कालीन गरेको देखिन्छ। त्यस्तो नगरेको भए सायद नेपालको पोलिटिक्स अर्कै ढङ्गले जान्थ्यो होला। अनि सत्ताको राजनीति भएपछि के हुन्छ, मान्छे स्वार्थी हुन्छ, उसले सिद्धान्त छोड्छ, उसले आफ्नो फाइदा हेर्छ, आफ्नो फाइदा भएदेखि देशलाई बिक्री गर्ने बाटोमा जान्छ र त्यो गलत बाटोमा हिँड्दै हिँड्दै गएर आज देशमा जुन प्रभावी रहेका ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी, यसका ती आफ्नो स्वार्थको निम्ति देशको स्वतन्त्रता, स्वाभिमान र सुरक्षालाई बलि चढाउने, त्यसलाई कमजोर पार्ने जुन उनीहरूले पोलिटिक्स गर्दै गए, त्यसको विरोध गर्दा त्यसलाई दमन गर्दै गए र मानिसहरू यो सत्ताधारीबाट वाक्क भइरहेको बेलामा यो गएको भदौमा 26वटा एपलाई, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने कसले तत्कालीन प्रधानमन्त्रीलाई कसले बुद्धि दियो, उनले त्यो काम गरेपछि अब त्यसको विरोधमा युवा विद्यार्थीहरू उठे। त्यसलाई पनि उनले सही ढङ्गले म्यानेज गर्न सकेनन्। अनि पहिले त उनीहरूले 46 सालपछि दलहरूले अघि मैले भनेको जसरी विदेशीलाई रिझाउने र विदेशीलाई नेपालमा पल्काउने र जनतालाई चिडाउने काम गर्दै गए। अनि त्यसले गर्दा जनता असन्तुष्ट भए, मैले अघि नै भनिसकेँ। र त्यो यही भदौको 23 गते पनि युवाहरूले सरकारलाई सूचना दिएर अनुमति लिएर आन्दोलनमा लागेको बेला त्यसलाई सही ढङ्गले म्यानेज गर्न सकेन। सुरक्षाको रणनीति अनुसार उनीहरूलाई कन्ट्रोल गरेनन् विगत कालमा जस्तो। र एउटा स्थिति यस्तो बनायो कि आन्दोलनकारीहरू त्यस बेला संसद भवनभित्र पस्न सके र संसद कम्पाउन्डभित्र पसेपछि त्यहाँबाट पनि भित्र पस्ने उनीहरूले प्रयत्न गर्दा कर्फ्यू लगाइयो। कर्फ्यू लगाएपछि पुलिसलाई गोली हान्ने, निश्चित अवस्थामा गोली हान्ने अधिकार पनि रहन्छ। कसैले केही नभने पनि त्यो कर्फ्यू आदेश तोड्नेहरूको विरुद्धमा गोली चलाउँदा धेरै युवाहरूको लगभग 20 जना जतिको पहिलो दिन नै हत्या भयो। र त्यसबिचमा कतिपय गलत तत्त्वहरू पसेर पनि उपद्रव गरे होलान्। त्यो किसिमको स्थिति सिर्जना गर्ने र त्यस्ता गलत तत्त्व पस्छन् भने पनि त्यसलाई रोक्ने काम त सरकारकै हो। यी दुइटै काम सरकारले गर्न सकेन र त्यत्रो नरहत्या भयो। त्यसको प्रतिक्रिया स्वरूप भोलिपल्ट देशव्यापी रूपमा 1 खर्ब जतिको सम्पत्ति नोक्सान गर्ने, तोडफोड गर्ने भयो। यी सब कुराहरूले गर्दा देशमा त्यसपछि जुन एउटा यथास्थितिवादी सरकार बन्नु कार्की सुशीला कार्कीको नेतृत्वमा त्यो सरकार बन्ने जग भनेको त्यो नवयुवाहरूले गरेको निर्दोष नवयुवाहरूको विद्रोह हो, जसलाई सरकारले ठिक ढङ्गले म्यानेज गर्न नसक्दा त्यसलाई बाह्य शक्तिले प्रयोग गरे। ती बाह्य शक्तिहरू को छन् भनेर कसैले सोध्छ भने कसैले जवाब दिनै पर्दैन। त्यो बाह्य शक्तिको चाहिँ हुइँ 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 गरेर मोटर बाइक, ठुल्ठुला मोटर बाइक हुइक्याउँदै आउने मान्छेहरूको नाम उनीहरूले नै कालो ज्याकेटमा लेखेर आएका थिए, टिओबी भनेर।